ल हाम्रो प्रेमवती बुढा,
ए के अरे कृष्ण, तिमीले त किन
प्रेमवती बुढा, ल हाम्रो फार्मको बारेमा अब के बोलिदिनु।
के कमी कमजोरी त्रुटि अझै हामीले सच्याउनु पर्ने कुराहरू?
अब होइन मैले सबभन्दा पहिला त के भने म हात जोडेरै भन्छु है, तपाईँले जे गर्नुभएको छ मैले आजसम्म नेपालमा यति विवेकपूर्ण हिसाबले गरेको मैले भेटेको छैन, कोही होला।
हजुर
एउटा कुरा त्यो भने, दोस्रो कुरा चाहिँ तपाईँको जुन खालको उत्साह छ नि, यो त मान्छे भनेको एउटा कुरा मात्रै फरक हो भन्छु कि म अरू जनावरभन्दा।
हजुर।
हाम्रो जिज्ञासा छ, प्रश्न छ र हामी त्यसको निरन्तर खोजी गर्छौँ। अरू जनावरले त्यो प्रश्न गर्दैन। हाम्रो मुख्य कुरा नै त्यति हो होइन। अब त्यो क्रममा तपाईँले खोजेर जे पाउनुभयो नि त्यो चाहिँ एकदम अद्भुत भन्छ होइन। मैले एकदमै गजब छ होइन। त्यसो हुँदाखेरि मेरो वास्तवमा यहाँ त कमेन्टभन्दा मलाई अलिअलि लाज लाग्छ, भनेको कमेन्ट त छँदै छैन मेरो टिप्पणी, तर मलाई लाज लाग्ने के भने म कृषिको विद्यार्थी, मैले होइन अब अरू एउटा भनौँ न सामान्य होइन खेती किसानी गर्ने मान्छेलाई आएर तपाईँहरूले गजब गर्नुभयो भन्न पर्दा मलाई कता कता भित्रै नि त्यसो पीडा त होइन, तर कसो कसो म चाहिँ अलि कमजोर रहेछु भन्ने लाग्छ कि मलाई। एकदमै राम्रो छ। र मैले अघि भने भावनाजीलाई, नानी हामीले त 5 वर्ष ढिला गरिसकेछौँ, 5 वर्षमा कस्तो फार्म हुन्छ म फोटो खिचेर ल्याउँछु, त्यही भएर खिचे अब।
ए
यो तपाईँहरू सबै गजब गर्नुभएको छ नानी, you made it होइन एकदम।
thank
अब यस्तो चाहिँ धेरै कमै हुन्छ
जे होस्, एकदम धन्यवाद सरलाई।
ल
होइन। एकदम
अब पैसा भन्ने कुरा त्यस्तै हो,
पैसा त गोजीमा राख्ने हो क्या, टाउकोमा लाने होइन।
गोजीमा राख्ने। पैसा भन्ने कुरा अब लाउन खान पुगिएछ। एउटा सन्तुष्ट के भने अब आफूले अहिलेसम्म सकेसम्म आफ्नो बलबुताले भ्याएसम्म यो वातावरण पनि बिगारेको छैनौँ, त्यसको दोषी पनि छैनौँ जस्तो लाग्छ होइन। यो माटोलाई अझै राम्रो बनाउने अब हाम्रो प्रयास अब जारी नै छ होइन। एउटा सन्तुष्ट के भन्दा आफूले पनि राम्रै खाछौँ र हामीसँग सम्बन्धित हाम्रो उपभोक्तालाई पनि हामी राम्रै खुलाइराखेका छौँ भनेर अब मलाई चाहिँ त्यो लाग्छ, त्यो चाहिँ सन्तुष्ट एउटा।
एकदम होइन। मैले अहिले हेर्दा त्योभन्दा ठुलो कुरा चाहिँ यहाँहरूले माटो जोगाउनु भएको छ। यो त आज त विश्वकै लागि हामी सबैले गर्नुपर्ने काम हो भन्ने लाग्छ, किनभने हाम्रो सतहको माटो जोगिएन भने हाम्रो अस्तित्व छैन।
हजुर
मान्छे यस्तो भनौँ न, मान्छे लगायत थुप्रै जनावर यस्तो प्राणी हो, सतहको माटो बिना बाँच्नै सक्दैन।
हजुर।
किनभने हामी सरीसर्प सर्प भ्यागुता भए त जमिन मुनि लुकेर बाँच्थ्यौँ, हामी त त्यसो गर्न सक्दैनौँ। तर माटो जोगाउने कुरा महत्त्वपूर्ण छ। पानीको त्यस्तै सङ्कट छ अहिले, पानी जोगाउने कुरा महत्त्वपूर्ण छ। अब हाम्रो शरीरै जोगाउने कुरा महत्त्वपूर्ण छ। विकार त शरीर बनेको कहीँ सुने है
लेसनहरू पाइराखेको छु, सिकिराखेको छु
ल एकछिन सुरु गर्नु अब।
होइन। र सर आउनुभयो, धेरै खुसी लाग्यो, धेरै ज्ञानवर्धक कुराहरू सिक्ने अवसर पाइयो। सरलाई धेरै धेरै धन्यवाद छ।
होइन। मलाई त एमेजिङ। म हिजो नानीहरूसँग एकछिन कुरा गरेँ होइन, मेरो आशय के भने नि, अब नानीहरूलाई त भनिनँ मैले हिजो, अब मलाई यस्तो यस्तो युवाहरू चाहिँ खेतीपातीमा आछ बस्छ भनेपछि पनि मलाई अर्कै उत्साह हुन्छ कि।
हजुर।
यहाँले जुन दिपेशको कुरा गर्नुभयो, अर्को कुरा एकदमै लाग्छ कि यो त भोलि यो त उहाँहरूले त यो नानीहरूको भविष्य सम्हाल्ने कुरा हो नि त, उनको भविष्य के हुन्छ भनेर विचार गर्यो भने त हामी वास्तवमै एकदम डरलाग्दो ठाउँमा छौँ नि।
त्यो त हो।
मैले अघि भने नि, मेरो छोरीले चाहिँ बच्चा पाउनु नभन्दा एउटा हजुरबालाई कस्तो फिल हुन्छ भन्नु त, एउटा बाउलाई के फिल हुन्छ? हामी त्योसम्म सहन बाध्य छौँ क्या अहिले। त्यो हिसाबले पनि मलाई एकदमै उत्साहित बनाउँछ कि।
ल
यी नभन्दै मेरो छोरीले फोन गर्यो।
ल हुन्छ, ठिकै छ ल।